नमस्ते गर्नुहोस् न, नमस्ते गर्न बसेको।
एकदम तयार भएर बस्नुभएको छ हेर्नको लागि। त्यो फुटबल, भलिबल, क्रिकेट, कबड्डी, गायन।
म क्यान्टिनमा बिस्कुटहरू बेच्दै यता।
साथीहरू, यहाँ चाहिँ स्कुलका मेमहरू चाहिँ नाच।
तपाईँहरू समक्ष म प्रस्तुत हुन चाहे।
टोकन त्यहाँबाट हल्लाएर दिनु होला। 203लाई सम्भवतः छिटो छिटो। त्यस्तै मलाई अर्को टोकन कन्सोलेसन प्राइज, त्यसपछि 3वटा बम्पर गइरहेको छु। 88। अब दिज्ञान श्रेष्ठ एन्ड the टिमलाई पनि
नमस्कार, जोजोलपा स्ट्रेसको ब्लगमा म दुर्गा प्रसाद श्री हजुरलाई स्वागत गर्दै नयाँ दिनको नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ हाम्रो golden sunrise secondary school high स्कुलमा चाहिँ वर्ष दिने काम भनेको स्कुलको चाहिँ आज बर्थडे, 32 वर्ष लागेको स्कुलको आज बर्थडे छ। साथीहरू, हजुरहरूलाई देखाउने छु के के हुन्छ, कस्तो कस्तो हुन्छ स्कुलमा चाहिँ, हेर्दै जानुहोला साथीहरू, इन्जोय गर्नुहोला, कस्तो लाग्छ कमेन्ट गर्नुहोला। नमस्ते गर्नुहोस् न, नमस्ते गर्न बसेको।
उताबाट निकाल्नु निकाल्नु। यो पछि 9 कक्षामा छोरो फुल स्कलरसिपमा पढ्छ।
मेरो थाहा हुँदैन। ए दुर्गा प्रसाद श्रेष्ठ।
यो तपाईँको, यो कसको कुपन तपाईँको?
एकदम यहाँ चाहिँ कार्यक्रमको लागि सब रेडी भएर बसेको साथीहरू हेर्नु, यहाँ केटाकेटी घुम्दै खेल्दै ट्युसन।
साथीहरू, यहाँ चाहिँ पेरेन्ट्स, विद्यार्थीहरू चाहिँ प्रोग्रामको लागि एकदम तयार भएर बस्नुभएको छ हेर्नको लागि। र यतापट्टि मिलाउँदै यो चाहिँ कपहरू राखेको, स्कुलले जितेको फुटबल, भलिबल, क्रिकेट, कबड्डी, गायन, नृत्य।
क्लास 2 को विद्यार्थी भाइ बहिनीहरू, क्लास 2 को विद्यार्थी भाइ बहिनीहरू आउँदै हुनुहुन्छ। नमस्कार सबैजनालाई। अब हामी औपचारिक कार्यक्रमतर्फ प्रस्तुत भइरहेको
गर्वसाथ भन्न सक्छु, हाम्रा नानी बाबुहरूलाई हामीले हरेक क्षेत्रमा अग्रसर बनाउनुपर्छ भन्ने कुरामा।
छौँ साथीहरू, म क्यान्टिनमा बिस्कुटहरू बेच्दै यता अन्जुजी चटपटे बेच्दै खानेहरू यता आउनु भएको छैन साथीहरू।
भनेको थिएँ र फेरि मैले ब्याक टु स्टेप हुनुपर्यो। हामीका भन्ने कुराहरू यिनै हुन्, गर्ने कुराहरू यिनै हुन्, हामी अगाडि बढ्दै जान्छौँ र मैले नै निर्देशन गरेको एउटा नाटक रहेको छ धामी झाँक्री भन्ने।
र उता सरले नेवाः बोल्नु रहेछ हाम्रो यहाँ
योभन्दा अगाडि भुइँचालो नाटक पनि मैले निर्देशन गरेर गौरादह नगरपालिकाको सभा हलमा प्रस्तुत गरिएको थियो।
चिन्नुभयो को?
अत्यन्तै उत्कृष्ट भनेर हामीले।
धन्यवाद रोहित सर, धेरै धेरै फुर्का पनि लगाइदिनु भयो त्यसमा। म यहाँहरूलाई सुनाउन अनुमति माग्छु। प्रकृति र मेरो सिकाइ। मैले फुलेको फुललाई हेरेर सोधेको छु।
साथीहरू, यहाँ चाहिँ स्कुलका मेमहरू चाहिँ नाच्नुहुँदैछ। 12 हाते पटुकीमा भन्दै गानामा चाहिँ नाच्नुहुँदैछ साथीहरू। यहाँ चाहिँ सबै अभिभावक विद्यार्थीहरू चाहिँ एकदम रमाइलोका साथ चाहिँ हेरिरहेका छन्, ताली बजाउँदै हाँस्दै। मेमहरूको नाच देखेर चाहिँ रमाइलो भइरहेछ साथीहरू। हजुरहरूले पनि हेर्नुहोला, रमाइलो छ साथीहरू।
छानेका छौँ र यो आरोही ढकाल हाम्रो गौरादह नगर बाट सेलेक्टेड भएको कबड्डी खेलाडी मध्ये एउटा खेलाडी पनि हो। त्यस्तै best allrounder award from secondary level, अर्को नाम दिव्यांश चौलागाई, कक्षा 8, दिव्यांश चौलागाई, कक्षा 8। त्यस्तै अर्को नाम कक्षा 6बाट ईशान आचार्य, अनि अन्तिम नाम कक्षा 9बाट समीर हस्दा, समीर हस्दा, कक्षा 9बाट। यी विद्यार्थीहरूलाई स्टेजमा आउनको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै हाम्रो अर्को विधा Rising Goldener of the Year Award 2082, यहाँ पनि हामीले तीनवटा लेभलबाट छानेका छौँ एक एकजना बच्चा, प्री प्राइमारी, प्राइमारी र सेकेन्डरी लेभल। अब यसमा मनोनयनमा परेर अन्तिम नाम
हुँदैछ, लास्ट लास्ट भइसक्यो कार्यक्रम। अब हामी त्यतातिर छौँ साथीहरू, हेर्नु होला। हजुरहरूले भिडियो हेर्नुभयो होला, मन पऱ्यो होला हजुरलाई, कस्तो लाग्यो कमेन्ट गर्नु भन्दै यता हो। यिनीहरूलाई पुरस्कार वितरण भइसकेर साथीहरू यहाँ फोटो लिँदै।
Hello hello, house teacher sir, hello हाउसको हाउस टिचरलाई पनि स्टेजमा आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। राम सर।
आफूसँग भएको टोकन चाहिँ हेरेर नम्बर चाहिँ स्ट्यान्ड बाई राख्नु होला। मैले मेरो नम्बर हजुरलाई भने नि 59, फेरि सरले त यहाँबाट तानेर नम्बर मिलाउनु भयो भन्नुहुन्छ, मेरो चाहिँ 5959 मैले यहाँ राखेको छु है। अब आशा गरौँ सुरुमै 59 नम्बर चाहिँ नतानियोस्, अन्तिममा तानियोस्।
कता पो थियो त्यो हाम्रो? हेलो, धन्यवाद सर। केही समय फेरि पनि तपाईँहरू समक्ष म प्रस्तुत हुन चाहेँ। विद्यालयले वार्षिक रूपमा गर्दै आएको विविध कार्यक्रमहरू आफ्ना व्यस्तताका बावजुद पनि धैर्यसँग बसिदिनु भएकोमा सम्पूर्ण अभिभावकहरूप्रति स्कुल परिवार हर्षविभोर भएको छ। हामीलाई लाग्थ्यो प्राविधिक रूपमा पनि कतिपय समस्या आइरहँदा पनि तपाईँहरूको साथ, समर्थन, माया र ममताले गर्दा वास्तवमा मलाई पनि सात समुद्रबाट तानेर ल्याए जस्तो लाग्छ। यहाँ कतिपय साथीभाइ इष्टमित्रले सर अब उतै पो हराउने हो कि भन्ने यदाकदा सुन्न पनि आएको थियो, तर हजुरहरूसँगको यही आत्मीयता, विद्यार्थीहरूसँगको यही लगाव र यो माटोसँगको यही माया, ममता र स्नेहले गर्दा कुनै दूरी पनि हामी बिचमा रहन दिँदैन भन्ने कुरामा म पुनः हजुरहरूलाई विश्वास गराउँदै, हामीले शिक्षकहरूमा पनि एउटा विभिन्न विधागत रूपमा कार्य विभाजन गरिरहेका थियौँ। सम्पूर्ण शिक्षकले आफ्नो क्षेत्रबाट उल्लेखनीय योगदान दिनुभयो। 5-6 महिनाको मेरो अनुपस्थितिमा पनि विद्यालय परिवारले कुनै पनि क्षेत्रमा गति कम गरेको छैन। त्यो मानेमा पनि आज म हजुरहरूसँग सगौरव यो कुराहरू बोल्न पाइरहेको छु। मैले कुनै पनि क्षेत्रमा शिर निहुराउनु पर्ने अवस्था आएन। वास्तवमा यो भनेको हाम्रो स्कुल परिवार, हाम्रा शिक्षक मित्रहरू र सहृदय अभिभावकहरूको साथ सहयोग र समर्थन हो। जहिले पनि म।
त्यहाँबाट म निरुषा मिसलाई अगाडि आउनको लागि आग्रह गरेँ। मलाई एउटा टोकन त्यहाँबाट हल्लाएर दिनु होला, एउटा मात्रै। ल, मसँग कन्सोलेसन प्राइजको लागि आएको पहिलो चिट्ठा नम्बर 1 र 6 16। कोहीसँग छ 16? 1 र 6 16, 1 र 6 16, 16 1, 16 2, 16 3। ल, 3 डिजिटको नम्बर आएको छ 194, 194, 194। हजुरलाई पुरस्कार कुपन दिनु होला एउटा, त्यहाँ चिट्ठा नम्बर छ त्यहाँ। 5 नम्बर पुरस्कार परेको छ, उहाँलाई 5 नम्बरको पुरस्कार दिनु होला, 5 नम्बरको पुरस्कार दिनु होला। मलाई हाम्रो आयुश्री अधिकारीको प्यारेन्ट्सलाई पुरस्कार परेको छ सर यता। ल, यहाँ मसँग आएको अर्को पनि 3 डिजिट नम्बर छ, 3 अङ्ककै, 116, 116, 116, 116 1, 116 2, 116 3। धन्यवाद। मलाई अर्को टोकन तानिदिनको लागि आग्रह गर्न चाहन्छु। अब कन्सोलेसन प्राइजको लागि आएको यो पनि 3 डिजिट नम्बर छ, 145, 145, 145हरू घर फर्केर जानुभएको कारणले गर्दा पनि फेरि 3 डिजिटकै नम्बर आएको छ, 187, 187, 187। यहीँ छ है, गार्जेनहरू छोडेर जानुभएको छ। हजुर हजुर। अब 187 3सम्म मैले कल गरिसकेँ, नियम हामीले बनाएका छौँ। मैले बडो मैले 187 3सम्म भने हात पनि उठाउँदा हुन्छ भनेको छु मैले। तपाईँहरूले मलाई पर नभन्नुहोस् न, हात उठाउनुहोस् न। अब योमा पनि म के गरौँ के गरौँ भयो। अब उहाँले 187,
1 2 3
123,
1 2 3 1
123,
2 123 3 3
ल तपाईँ आउनुहोस्।
103।
200 होइन तपाईँ, ए हुन्छ हुन्छ हुन्छ, ए हुन्छ हुन्छ।
होइन आउन त।
203लाई पुरस्कार परेको छ। पुरस्कार नम्बरको लागि पुरस्कार नम्बर 3 र पुरस्कार नम्बर 183, 183, 183 छ, आउनुहोस्।
183
ल अगाडि 1, पछाडि पनि 1, बिचमा 2, 121।
121।
ल अब मलाई अर्को एउटा, दुईटा, पाँचवटा। ल 2 डिजिटको नम्बर आएको छ, 8, त्यसपछि 1, 81, 81, 81, 81 1 भन्दा अगाडि तपाईँहरूले हात उठाउनु भयो भने मान्य हुनेछ, हात उठाउनु भएन भने सरी।
81।
ल अर्को पनि 2 डिजिटको नम्बर छ, 2 अङ्कको, 2बाट सुरु छ, त्यसपछि लक्की 7 छ, 27, 2 र 7 27, 27 होला पुरस्कार नम्बर, प्राइज नम्बर 8। त्यस्तै मलाई अब अर्को एउटा टोकन दिनको लागि आग्रह गर्न चाहन्छु। ल अर्को सम्भवतः छिटो छिटो आउने गार्जेनहरूलाई पर्यो है, यो बिहान छिटै आउने मध्येलाई पर्यो। 13, 1 र 3 13, 1 र 3 13, 13 1, 13 2, 13 3। लाई पुरस्कार नम्बर 7, प्राइज नम्बर 7। त्यस्तै मलाई अर्को टोकन तानिदिनको लागि आग्रह गर्न चाहन्छु एउटा। ल अब यो चाहिँ मेरो 59 नम्बर है, मेरो 59। 1 नम्बर 1, 1 1 ले छोडेन है फेरि। 1 1 अनि 1 को भाइ 0, 110। उहाँलाई परेको पुरस्कार मेरो छेउको ठ्याक्कै आएछ, मेरोभन्दा 2 नम्बर कम। मेरो 59 यहाँ 57 आयो, 5 र 7 57, 57 1, 57 2, 57 3 गरौँ। 198, 198, 198। म बम्पर प्राइजको लागि योग्य छु किनकि मेरो नानी यहाँ पढ्छ। म पुरस्कारको लागि योग्य छु किनकि मेरो नानी यहाँ पढ्छ। हामी यही मान्यतामा यो पुरस्कार कार्यक्रम सञ्चालन गरिरहेका छौँ। ल अर्को पुरस्कारको टोकन नम्बर 182, 182। निरुषा मिस। अब एउटा कन्सोलेसन प्राइज, त्यसपछि 3वटा बम्पर प्राइज, 50, 75, 100। यो सुरुमै हाल्दा सुरुमै बम्पर प्राइज पर्यो भने अर्थ कस्तो कस्तो खल्लो हुने, त्यही भएर यो मेन प्राइज चाहिँ मैले अन्तिममा राख्न खोजेँ। ल यो पनि 3 डिजिटकै नम्बर छ, 1 1 3, 113, 113। यो पुरस्कारको बट्टाभित्र हाल्न गइरहेको छु। नितिका मिस, यो यहाँ हेर्नुहोस् है, तपाईँहरूकै रोबरमा मसँग यहाँ 3वटा प्राइज छन्। सको 100% पनि आउन सको है। अब यसको चाहिँ मैले ग्यारेन्टी गर्न सकिनँ। अब त्यहाँबाट म टोकन तान्नको लागि आग्रह, यहाँ भएका प्यारेन्ट्स मध्ये भयो भने मात्र यहाँ पुरस्कार म तान्नेछु, ताकि यहाँ भएकालाई स्योर परोस्। मजाले चटपटे झालमुरी घोले जस्तै घोलिराख्नु भएको छ। ल है, 92, 92 कोही हुनुहुन्छ? 92 हाम्रो प्यारेन्ट्स जसका बच्चा यहाँ विद्यालयमा पढिरहेका छन्, 92, 92 1। ला नपरोस् भनेको परिदियो, तर 59 परेन, 94 पर्यो। 94, 94। सर तपाईँको कति? 93 पनि नपरोस् ल, पर्यो, तर सांसदको पनि होइन, मेरो पनि होइन, हाम्रो चाहिँ पर्यो है। अब त्यो हाम्रो नम्बर चाहिँ 178, 178, 178। ल अब चाहिँ पर्यो, पक्कै पर्यो। अगाडि 1, 3 डिजिटको नम्बर, अगाडि 1, पछाडि 3, अब बिचमा भन्नुहोस् त, बिचमा 3, 133, 133। अघिल्लो क्रममा सुरु सुरुमा आउने प्यारेन्ट्सहरू मध्ये 2 र 5 25, 25 1। ल अब चाहिँ परो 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 बम्पर त यहाँबाट आउँदैछ। ल आज कति गते? 10 गते है। 10मा 7 घटाउँदा कति हुन्छ? लकी नम्बर 3, 3 3 3 3 1। ल आउनुहोस् तपाईँ, आउनुहोस् तपाईँ, आउनुहोस्। अब तपाईँ हाम्रो सुशान्त कार्कीको प्यारेन्ट्स, हाम्रो कलाकार, अब तपाईँ के चाहनुहुन्छ? कति पर्सेन्ट भन्नुहोस् त? 100%। मैले खोलेँ, यता नहेर्नुहोस्, मैले चाहिँ थाहा पाइसकेँ। के गर्नु, तपाईँले सोचेका मैले सोचेका सबै कुरा पुरा हुँदैनन्। यहाँ thank you त छैन, त्यो त भन्न मिल्दैन है। उहाँले भन्नुभयो 100%, भाबीले जुराइदियो ल 50%, 75% या 100%। उहाँलाई प्राप्त भएको स्कलरसिप 75%, 75%। यहाँ हेर्नुहोस् है, 75% स्कलरसिप। त्यहाँ एग्रिमेन्ट पेपर त्यो एउटा साइन गरेर म त्यो पेपर हस्तान्तरण गरिदिनको लागि प्रिन्सिपल सरलाई आग्रह गर्न चाहन्छु। त्यस्तै मलाई अब अर्को चिट्ठा, अब दुईटा मात्रै बाँकी छन्, 50 र 100। 100 चाहिँ मलाई नै रहेको होला हौ। ल 139, 139, 139, 139 कोही हुनुहुन्छ? 139 1, 139 2, 139 3। धन्यवाद। मलाई अर्को तानेर दिनको लागि आग्रह गर्न चाहन्छु। ल अब 59 परो भनेर भन्न पाइएन। जोडी नम्बर छ, अगाडि पनि 8, पछाडि पनि 8, 88, 88, 88, 88। ल 88। यसलाई आग्रह गर्न चाहन्छु। खोइ तपाईँको 88 नम्बर ल्याउनुहोस् त। यहाँ हेर्नुहोस् है, 88, दुईटा 88 मिले नि, 88। अब उहाँलाई परेको पुरस्कार भन्नु, 100% त मलाई नै रहेको छ होला हौ। 50%, 50% स्कलरसिप, 50% है, 50%, 50% स्कलरसिप। अब एउटा बाँकी छ 100%। साँच्चै बम्पर बम्पर नै भयो क्या, 100% अन्तिमै रह्यो। ल मलाई एउटा टोकन तानेर दिनको लागि आग्रह गर्न चाहन्छु। ल 107 अनि त्यस पछाडि 5, 175, 175। ल तपाईँलाई बधाई छ, 100% स्कलरसिप। उहाँलाई परेको 100% स्कलरसिप बम्पर प्राइज ऋतिक ढकाल, ऋतिका ढकालको प्यारेन्ट्स। म यो सँगसँगै कार्यक्रमलाई विधिवत रूपमा अन्त्य गरिदिनका लागि म कार्यक्रम सभापतिज्यूलाई हजुर चाहन्छु। त्यस्तै गायनमा सहभागी दिज्ञान श्रेष्ठ एन्ड the टिमलाई पनि मायाको चिनो ग्रहणको लागि स्टेजमा निम्त्याउन चाहन्छु। म अतिथि गोविन्द कठायत सरलाई मायाको चिनो वितरण गरिदिनु हुनका लागि कार्यक्रमका सभापतिज्यूलाई आग्रह गर्न चाहन्छु।
हवस् त साथीहरू, हजुरहरूले पुरा पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र चाँडोभन्दा चाँडो अर्को भिडियो लिएर आउनेछु भन्दै हस्, bye bye, tata, see you, take care.